सभामुख महोदय, यो खानी भनेको मलाई चाहिँ प्रकृति जस्तो लाग्छ। त्यसले गर्दाखेरि यो प्रकृतिलाई हामीले दोहन गर्ने कि सदुपयोग गर्ने भन्ने कुरा पहिलो प्रश्न हो। एक्सप्लोइट गर्ने या युटिलाइज गर्ने भन्ने कुरा हामीले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। यो सुझाव दिन चाहन्छु। यो विदेशी लगानीलाई भन्दा स्वदेशी लगानीलाई प्रोत्साहन दिनुपर्छ खानी उत्खननको सन्दर्भमा भन्ने मेरो सुझाव रहेको छ। अब यो खानी भन्ने बित्तिकै प्रकृति, प्राकृतिक स्रोत, जब त्यो स्रोतलाई परिचालन गरिन्छ त्यसपछि त्यो सम्पत्तिमा रूपान्तरण हुने हो, नत्र भने त्यो खानी खानी नै भएर रहिरहन्छ। जङ्गलमा लडेर बसेको, कुहिएर बसेको काठहरूलाई हामीले बिक्री वितरण गर्न सकेका छैनौँ। त्यसतर्फ सबैभन्दा पहिला चाहिँ हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ, किनभने यो सबै कुरा हाम्रो इन्कमको लागि यहाँ डिस्कस भइरहेको छ र त्यो गरिसकेर मात्रै हामीले चाहिँ नि यो रेडियो एक्टिभ मिनरल्स होइन, युरेनियमको कुराहरू गर्दाखेरि अलिक सान्दर्भिक हुन्छ कि जस्तो लाग्छ मलाई, किनभने एउटा कुहिराखेको काठलाई व्यवस्थापन गर्न नसक्नेले युरेनियमको कुरा गर्न अलिकति कता कता चन्द्रमा जानु त हामीलाई मन लाग्छ होइन, तर एउटा बाइक बनाऊ सुरुमा होइन, त्यो जस्तो लाग्छ मलाई। त्यो सल्लाह म दिन चाहन्छु। तथापि म यो विधेयकप्रति निराशावादी अथवा उदासीन चाहिँ छैन। र त्यहाँ मैले पढ्दाखेरि थुप्रै नियमावलीमा उल्लेख गरिएको छ, नियमावलीमा उल्लेख गरिएको छ भन्ने पनि छ। त्यो नियमावली पनि चाहिँ नि होइन आए हामीले स्पष्ट बुझ्न सक्ने थियौँ। र यो खनिज क्षेत्र घोषणा गर्ने भन्ने कुरा छ, त्यो घोषणा गर्दाखेरि चाहिँ त्यहाँ धेरै पहिलादेखि बसोबास गर्दै आएका आदिवासी समुदायको आर्थिक, सांस्कृतिक होइन बसोबासजन्य विषयहरूलाई चाहिँ नि व्यवस्थापन गरिनुपर्छ। त्यसतर्फ पनि सरकारले ध्यान दियोस्, यति भन्न चाहन्छु। धन्यवाद छ। नमस्ते।
माननीय गणेश कार्की, त्यसपछि भीम कुमारी बुढा मगर।
सम्माननीय सभामुख महोदय, विधेयकको यो सैद्धान्तिक छलफलमा आफ्ना केही कुराहरू राख्दैछु। विधेयकमा एकदमै धेरै सङ्घीयता बमोजिम कसरी खनिज र खानीलाई प्रयोग गर्न सकिन्छ भन्ने कुरामा अलिक बढी ध्यान दिएको छ। यो एकदम राम्रो पनि हो। हाम्रो संविधानको अनुसूची 5, 6, 8, 9 हेर्ने हो भने खानी र खनिजलाई तिनै तहको साझा सूचीमा पनि राखेको छ र छुट्टा छुट्टै रूपमा यो काम गर्ने भनेर छुट्याइदिएको पनि छ। त्यो आधारमा सङ्घीयतालाई अब लागू गर्नका लागि खानी र खनिजका हकमा यो विधेयक, यो ऐन बनेपछि एकदमै उपयोगी हुन्छ भन्ने लाग्छ। तर फेरि सँगसँगै कस्तो पनि हो भने अधिकारको सूची भन्दै गर्दा यो एउटा रिले दौड, त्यो रिले दौडमा ठ्याक्कै मैले नाम सम्झिन सकिनँ, तर केही सामान दिन्छन् र अगाडिको दौडिनेले त्यसलाई फेरि लिएर दौड पुरा गर्छ। त्यो पुरा गर्ने क्रममा कुनै एउटाले काम गरेन भने के हुन्छ त भन्ने कुरामा सङ्घले राजपत्रमा प्रकाशित गरेर त्यो अधिकार आफूमा खिच्न सक्छ भन्ने चाहिँ छ, तर कुन कुन अवस्थामा भन्ने कुरा चाहिँ अझै पनि खोजी गर्नुपर्छ भन्ने लाग्छ। नत्र फेरि यो चरणबद्ध रूपमा रिले दौडमा मात्रै गयो भने काहीँ गएर अड्किने जस्तो देखिन्छ। र संविधान बमोजिम भन्दै गर्दा संविधानले तीन तहको सरकारमा यसरी अधिकार बाँडफाँड गरेर जिम्मेवारी बाँडफाँड गरेर मात्रै भनेको छैन कि संविधानको धारा 51(6) को क हेर्ने हो भने त्यो राज्यका नीतिहरू मध्येमा अन्तर्पुस्ता समन्वयको मान्यतालाई आत्मसात गर्दै भनेको छ। यो भनेको यो खनिज खानी आजको भोलि उत्पादन हुने बन्ने कुरा होइन, लाखौँ करोडौँ वर्ष लाग्छ। हामीले नै अहिले प्रयोग गर्यो भने भोलिका सन्ततिका लागि के हुन्छ त? दिगो विकास भनेर एउटा, दिगो उपयोगिता भनेर एउटा शब्द त लेखिएको छ, तर त्यो दिगो उपयोगिताले ठ्याक्कै हाम्रो संविधानले परिकल्पना गरेको अन्तर्पुस्ता समन्वयलाई कतिको न्याय गर्छ त भन्ने कुरा पनि प्रश्न पार्नु पर्यो। र त्यो कुरा चाहिँ भित्र अब अहिले त दफावार छलफलको विषय होइन, तर हेर्दाखेरि देखिँदैन भन्ने कुरा चाहिँ आफ्नो सोचमा राखिराख्न म सबैलाई अनुरोध गर्दछु।
सम्बन्धित मन्त्रीलाई त झन् थप आग्रह भयो। अब पक्कै पनि यो समितिमा जान्छ होला, समितिमा जाँदाखेरि त्यसमा गहन दफावार छलफल हुने नै छ। अनि फौजदारी अभियोग लगाउने भन्ने कुरा छ, त्यो चाहिँ अनर्गल प्रचार हो कि जस्तो लाग्छ, किनभने त्यो सबै ठाउँमा फौजदारी अभियोग लाग्दैन। त्यो लाग्ने भनेको रेडियोधर्मी खनिज पदार्थको हकमा हो। अब त्यो कति संवेदनशील छ भन्ने बुझेपछि त फौजदारी अभियोग त्यसका लागि उपयुक्त छ कि छैन भन्ने कुरा आफै बुझिन्छ। त्यही भएर धेरै कुरा हेर्दाखेरि सैद्धान्तिक रूपमा अलिकति थोरै अपुरो थप्नुपर्ने कुरा भए पनि सही छ भनेर स्वागत गर्न चाहन्छु। धन्यवाद।
माननीय भीम कुमारी बुढा मगर, त्यसपछि माननीय मोहनलाल आचार्य।
सम्माननीय सभामुख महोदय, प्रस्तुत खानी तथा खनिज पदार्थ सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2083 माथि आफ्नो धारणा राख्दछु। ऐनलाई समय अनुकूल बनाउने र खनिज क्षेत्रको विकास गर्ने भनिए तापनि विधेयकका विभिन्न प्रावधानहरूले गम्भीर संवैधानिक, वातावरणीय र सुशासन सम्बन्धी प्रश्नहरू खडा गरेको छ। सङ्घीयताको मर्म विपरीत अधिकारको केन्द्रीकरण भएको आभास मैले गरेको छु। संविधानले सङ्घ, प्रदेश र स्थानीय तहबीच अधिकारको बाँडफाँड गरे तापनि विधेयकको दफा 4 र दफा 5 मा अन्वेषण र उत्खननको अधिकार मुख्य अधिकार सङ्घ विभागमै सीमित राखिएको छ। दफा 4, 5 र 5(4) बमोजिम नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरेर प्रदेश र स्थानीय तहको अधिकार क्षेत्रमा सिधै हस्तक्षेप गर्न सक्ने बाटो खुला छाडिएको छ। यसले सङ्घीय शासन प्रणाली र अधिकार निष्पक्षताको सिद्धान्तलाई कमजोर बनाउँछ। दफा 52 अनुसार स्थानीय खनिज उपयोग शुल्क रोयल्टीको 10% मात्र स्थानीय तहमा जाने व्यवस्था गरिएको छ। खानी तथा खनिज उत्खननको प्रत्यक्ष मार स्थानीय जनता र वातावरणले खेप्नुपर्ने तर राजस्वको ठूलो हिस्सा केन्द्रमा रहने व्यवस्था न्यायोचित छैन। स्थानीय तहको हिस्सा बढाउनु आवश्यक छ। सभामुखज्यू, खनिज पदार्थ राष्ट्रिय सम्पत्ति हो, तर विकासको नाममा प्राकृतिक स्रोतको दोहन गर्ने, वातावरणीय जोखिम बढाउने र प्रदेश तथा स्थानीय तहको अधिकार खोस्ने छुट सरकारलाई दिन सकिँदैन। तसर्थ प्रस्तुत विधेयकलाई वर्तमान रूपमै पारित नगरी दफावार छलफलका क्रममा व्यापक संशोधन गरी सङ्घीयता अनुकूल वातावरण मैत्री र स्थानीय समुदायको हित संरक्षण हुने गरी पुनर्लेखन गर्न माग गर्दछु। धन्यवाद।
माननीय मोहनलाल आचार्य, त्यसपछि माननीय नरेन्द्र कुमार केरुङ।
सम्माननीय सभामुख महोदय, माननीय मन्त्री गौरी कुमारी महतोले पेश गर्नुभएको प्रचलित खानी तथा खनिज पदार्थ ऐन 2042लाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको स्वागत गर्दै आफ्ना केही सैद्धान्तिक अवधारणा राख्ने अनुमति चाहन्छु। नेपालको समृद्धिसँग जोडिएको खानी तथा खनिज पदार्थको अन्वेषण, उत्खनन र उपयोगबाट मुलुकको दीर्घकालीन हित, आर्थिक समृद्धि, रोजगारीको सिर्जना गर्दै मुलुक रूपान्तरण गर्न सकिने प्रशस्त सम्भावनाहरू रहेका छन्। नेपाल खानी खनिज पदार्थसहित प्राकृतिक स्रोतले अत्यन्त धनी मुलुक हो, तर हाम्रो क्षमताको अभावका कारण मुलुकमा रहेको पेट्रोलियम पदार्थ, युरेनियम, बहुमूल्य धातु, चुनढुङ्गा लगायतको अन्वेषण, उत्खनन र उपभोग गर्न सकिएको छैन। अत यस विधेयकले खानी तथा खनिज पदार्थको खोज, अन्वेषण, अध्ययन, अनुसन्धान, व्यवस्थापन, संरक्षण र उपभोगको विषयमा पारदर्शिता र दीर्घकालीन सोचसहितका विषयहरूमा स्पष्ट मार्गदर्शन गर्नुपर्छ। खानी तथा खनिजको अन्वेषण र उत्खनन गर्ने सन्दर्भमा वातावरणीय संरक्षणको सम्बन्धमा गोदावरी मार्बल्स लगायतका दर्जनौं मुद्दाहरूमा सर्वोच्च अदालतले मापदण्डहरू तय गरेको छ भने भूप्रकोप न्यूनीकरण र भूकम्पको जोखिम न्यूनीकरण लगायतका विषयमा वैज्ञानिक अध्ययन, वैदेशिक लगानी प्रवर्धन, निजी क्षेत्रलाई प्रोत्साहन गर्दै अवैध उत्खनन तथा कारोबार नियन्त्रण गर्न आवश्यक छ। सम्मान्य सभामुख महोदय, हामी सङ्घीय प्रणालीमा छौँ। सङ्घ, प्रदेश र स्थानीय तहको तीन तहको क्षेत्राधिकार अन्तर्गत संविधानको अनुसूची 5 देखि 9 सम्म सङ्घ, प्रदेश र स्थानीय तहको एकल सूची अनुसूची 5, अनुसूची 6 र अनुसूची 8 मा, सङ्घ र प्रदेशको साझा अधिकारको सूची अनुसूची 7 र अनुसूची 7 र सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची अनुसूची 8, अनुसूची 9 मा सबै अनुसूचीहरूमा, पाँचवटै अनुसूचीहरूमा खानी तथा खनिज पदार्थको बारेमा व्यवस्था गरिएको छ र ती व्यवस्थाहरू कतै दोहोरो परेका छन् र कतै बाजिएका समेत छन्। त्यसले गर्दाखेरि कार्यविस्तृतीकरण प्रतिवेदनमा लामो काम भएको छ, थुप्रै कामहरू भएका छन्। सम्माननीय प्रधानमन्त्रीको कार्यालयमा त्यो कार्यविस्तृतीकरण प्रतिवेदन छ। एकपटक त्यसलाई समेत हेरेर यसलाई थप चाहिँ छुट्याउने गरी सङ्घ, प्रदेश, स्थानीय तहको अधिकारको क्षेत्रमा क्लियर हुने गरी जान सकियो भने उपयुक्त हुन्थ्यो भन्ने लागेको छ। विधेयक अत्यन्तै जटिल र प्राविधिक विषयसँग सम्बन्धित भएकोले प्रत्यायोजित व्यवस्थापन सम्बन्धमा चनाखो र चलाखीपूर्ण व्यवस्थाहरू राख्नु आवश्यक छ। अत्याधिक प्रत्यायोजित व्यवस्थाहरू राख्दाखेरि त्यसले भोलि त्यसको मेनिपुलेसन हुने डर चाहिँ अत्यन्तै बढी हुन्छ, त्यतातिर ध्यान दिन आवश्यक छ। व्यक्तिको निजी सम्पत्तिमा फेला परेको खानी तथा खनिजको अधिग्रहण र क्षतिपूर्ति सम्बन्धी स्पष्ट आधार र मापदण्ड तय गर्न नसकेमा विवाद सिर्जना हुन सक्ने सम्भावना छ, किनकि हामी सम्पत्तिको अधिकार मौलिक हकमा राखेका छौँ र त्यसलाई कसरी अधिग्रहण गर्ने भन्ने विषय पनि ध्यान दिन आवश्यक छ। अन्त्यमा खानी तथा खनिज पदार्थको स्तर निर्धारण गरी युरेनियम, पेट्रोलियम पदार्थ, ग्यास, बहुमूल्य धातुको उत्खनन सम्बन्धी विशेष व्यवस्थासहित कसुर कायम गर्ने विषय लगायतका विषयहरूलाई चाहिँ सम्बोधन गर्ने गरी यो कानुन नेपालको गर्न सकिएमा समृद्धिको लागि।
माननीय नरेन्द्र कुमार केरुङ, त्यसपछि माननीय स्वयं शर्मा।